नमस्कार, म सौरभ सापकोटा सदाझै यहाँहरूमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयतमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। ओम श्री गणेशाय नमः। अथ सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस्। डोलेहरूले यति भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा पारी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्केरा हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी भनिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छडी व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो र त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि जो स्वस्थानी भनेको सुनेकी पनि छैन। कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ, कहिले पुगौँला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी भने तिमीहरू जस्तालाई म के भनौँ। यति भनी चन्द्रावतीले बानर कुदे झैँ कुदी डोली गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागि डोली बोकी गए। लावण्य देशका नजिक साली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे झैँ जस्तो ठुलो मेघ उस्ली मुसलधारा झैँ पानी पर्स्यो। ठुलो बतास आयो र चन्द्रावती साली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले पक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भइन्, जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बहिनन् र स्थिर भइगइन्। यो दृश्य नदीमा माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लागेर यस्तो भयो कि यो कुरा राजा छेउ कहने हो भनी नवराज राजा छेउ गए बिन्ती गरे, हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेकी छिन्, यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत भई साली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनेर हराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन् र चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ उब्जी हात पाउ खसेकी शुद्धि केही नभएकी हिलोले छोपिएकी मुडो जस्ती चन्द्रावतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छेउ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ लिए पारी नवरत्न समेत गरी गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ साली नदी बहिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भएर त्यो खाउँ भन्दा ठुलो बतास आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास र भोकदेखि भएको नाना दुःख सहिरहिन्।
तहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौँ। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा कहाँ जाने कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिलाई ल्याउन नहुने वस्तु दिए के ल्याउला, ल्याउन हुने वस्तु भए ल्याउला, यसर्थ त आशा गरी नरहेस्। यति भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर जाँदा भए। तब नवपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गरिदियो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि के हो, सन्तोष भएनन् र सोधे। हवस् भनी गई, ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि केही खाएको छैन भनी तसर्थ अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरह्यौँ। सो कुरा भण्डारेले गोमा रानी छेउ भने तब गोमा रानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी अराइन्। भण्डारेले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो र केही नपाई हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेरिन् र दिने कुरा केही देखिनन् र आफूलाई भनी राखेको भात दिइहाल भनी अराइन्। भण्डारेले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकी गयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन। यति भनी भण्डारेले त्यो भात ब्राह्मणहरूलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो। जहाँ जो राखेको थियो त्यही त्यही सबै कुरा देखियो र कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनैलदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवलाया शुभ्रप्रस्तापिताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दित सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।